मिटरब्याज पीडितहरुको समस्या अदालतबाटै समाधान गर्नुपर्ने प्रधानमन्त्रीको जिकिर, समन्वय भइरहेको दावी। ईपीजी प्रतिवेदन सहमतिमै बुझ्ने अवस्था नभए आफ्नो निर्णय लिने प्रष्टोक्ति। पोखरा विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्न माग गर्दै एमालेद्वारा गण्डकी प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता। कालीगण्डकी तिनहुँ डाइभर्सन बहुउद्देश्य परियोजना खारेज गर्न माग। र यो आर्थिक वर्षको 6 महिनामा विद्युत प्राधिकरणलाई 15 अर्ब 36 करोड नाफा, भारततर्फ 13 अर्ब रुपैयाँ बढीको निर्यात हुँदा करिब 2 अर्बको आयात। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मिटरब्याज पीडितहरुको समस्या समाधान अदालती प्रक्रियाबाट गर्नुपर्ने भएकाले सरकारले अदालतसँग समन्वय गरिरहेको स्पष्ट पार्नु भएको छ। बुधबार राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले मिटरब्याज पीडितहरुको समस्या समाधान अदालती प्रक्रियाबाट गर्नुपर्ने स्पष्ट पार्नु भएको हो। उहाँले टाठाबाठा लगानी गर्नेहरूले पीडितलाई कपाली तमसुक बनाएर ऋण दिएको बताउँदै ब्याङ्किङ कागजात समेत बनाएर ऋण दिएको देखिएको र अदालत जाँदा पीडितहरूकै पक्षमा फैसला हुन सक्ने अवस्था रहेको जिकिर पनि गर्नुभयो। उक्त समस्याको समाधान गर्न सरकार र अदालत मिल्नुपर्ने अवस्था रहेकाले अदालतसँग समन्वय भइरहेको उहाँको दावी छ। प्रधानमन्त्री दाहालले मिटरब्याज पीडित, लघुवित्त पीडित तथा सहकारी पीडितहरूसँग वार्ता भइरहेको पनि संसदीय समितिलाई जानकारी गराउनु भएको छ।
बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ। म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु, किनभने मिटर ब्याजको समस्या अलि जटिल र गहिरो सामाजिक सांस्कृतिक पनि समस्या छ, आर्थिक मात्रै होइन रहेछ। यो धेरै वर्षदेखि चलेर आएको। अब टाठाबाठा यो चाहिँ लगानी गर्नेहरूले उनीहरूले चाहिँ त्यो कपाली तम्सु पनि बनाएका छन्, ब्याङ्कको ऊ पनि बनाएका छन्, अरू चाहिने सबै सामान छ। अदालतमा गएर उनीहरूले दिँदाखेरि ती मिटर ब्याज पीडकहरूको पक्षमा हुन पुग्छ क्या, ती कागजपत्र जति। सोझा सिधा गरिबहरू जसले त्यो पैसा लिन्छन्, पहिल्यै राजीनामा गरेर चाहिँ दिया हुन्छन् जग्गा, तिनीहरूसँग के हुँदैन। त्यसकारण हामीले अहिले सरकारले गम्भीर रूपले अदालतसँग पनि यो विषयको गहिराईलाई यसको प्रकृति अनुसार, यो अलि भिन्न प्रकृतिको छ र यो चाहिँ सरकार अदालत सबै मिलेर मात्रै यो समाधान गर्न सकिनेछ भनेर अहिले त्यो समन्वय गर्ने कोसिस चाहिँ हामीले सरकारले गरिराखेको छ। र तत्कालको हिसाबले चाहिँ हामीले फेरि मिटरब्याज पीडितहरू जो यहाँ आउनुभएको छ उहाँहरूसँग नि वार्ता गर्ने भनेर वार्ता चलिराखेको छ। लघुवित्त पीडितहरू पनि सहकारी पीडितहरूसँग नि वार्ता गरेर समाधान गर्ने कोसिस छ।
प्रधानमन्त्री दाहालले मिटरब्याज पीडितको समस्या समाधान गर्न सरकार गम्भीर रहेको समेत स्पष्ट पार्नुभयो। बैठकमा प्रधानमन्त्री दाहालले नेपाल भारत प्रबन्धन समूह ईपीजीले तयार पारेको प्रतिवेदनमाथि समेत प्रश्न उठाउनु भएको छ। उहाँले प्रतिवेदन सहमतिमै बुझ्ने गरी आन्तरिक गृह कार्य चलिरहेको भन्दै दुवै देशको सहमतिमा प्रतिवेदन बुझ्ने अवस्था नभए नेपालले आफ्नो निर्णय गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै गोर्खा भर्तीको समस्या समाधानका लागि ब्रिटिस सरकारसँग कुराकानी भइरहेको जानकारी गराउँदै समस्या समाधानको अन्तिम चरणमा रहेको पनि बताउनुभयो।
सकेसम्म इपिजीको प्रतिवेदन, किनकि दुवै देशले सहमतिबाट त्यो गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिराखेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ। गोर्खा भर्ती सम्बन्धी कुरामा चाहिँ लामो समयदेखि नेपाली चाहिँ गोर्खाहरूले आन्दोलन गरिराखेका छन्। ती गोर्खाली प्रतिनिधि र ब्रिटिस सरकारको बिचमा वार्ता र संवाद पनि भइराखेको छ र नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा पनि त्यो द्विपक्षीय सम्झौताको सन्दर्भ र त्रिपक्षीय सम्झौताको सन्दर्भमा कुराकानी भइ पनि राखेको छ। र केही दिन अगाडि मात्रै ब्रिटिसबाट आएका एकजना मन्त्रीले यो समस्या समाधानको अन्तिम चरणमा छ भन्नुभएको छ र हामीले जति सक्यो छिटो यो समस्याको समाधान हुनु पर्यो भनेका छौँ।
प्रधानमन्त्री दाहालले नेपाली सेनाहरू रुसी सेनामा भर्ती भएको विषयमा सरकारले रुस सरकारसँग कुराकानी भइरहेको पनि समिति समक्ष जानकारी गराउनु भएको छ। उहाँले पहिले नेपालीहरू रुसी सेनामा भर्ती भएको विषय सरकारलाई थाहा नभएको उल्लेख गर्दै थाहा पाएसँगै रुस सरकारसँग यसबारेमा कुराकानी भइरहेको बताउनुभयो। उहाँले अहिले रुस सरकारसँग नेपालीहरू भर्ती भएको विषयमा सूचना दिने, राहत तथा क्षतिपूर्ति दिने र तथ्याङ्क विवरण दिने समझदारी भएको भन्दै सो समझदारी भएसँगै यो विषय सरकारको कमान्डमा आएको दावी गर्नुभयो।
सरकारलाई कहीँ कतै थाहा थिएन कि नेपालीहरू कोही भारतको बाटो गरी, कोही दुबईको बाटो गरी रसिया पुगेका छन् र रसियामा चाहिँ गएर रसियन आर्मीमा चाहिँ भर्ती भएका छन् भन्ने कुरा चाहिँ नेपाल सरकारलाई पहिला थाहा भएको कुरा होइन। जब केही त्यहाँ लडाइँ, रसिया र युक्रेनको लडाइँ अगाडि बढ्दै गयो र केही नेपाली मारिएको कुरा आइसकेपछि मात्रै हामीलाई थाहा भयो कि विभिन्न रूपमा जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन्, कोही भिजिट भिसामा गएका छन्, कोही नेपालबाट होइन विदेशबाट गएका छन्। त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ।
यस्तै बैठकमा प्रधानमन्त्री दाहालले संसद र संसदीय समितिले दिएको निर्देशनहरूलाई सरकारले उच्च महत्त्व दिई प्राथमिकताका साथ कार्यान्वयन गर्दै आएको दावी समेत गर्नुभएको छ। माइतीघरको निषेधित क्षेत्र खुल्ला गर्न माग गर्दै राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले विरोध प्रदर्शन गरेको छ। बुधबार दिल्ली बजारमा भेला भई उनीहरूले भद्रकालीमा पुगी आन्दोलन गरेका हुन्। उनीहरूले निषेधित क्षेत्रको नाममा जनताको आवाज बन्द नगर्न सरकारलाई चेतावनी दिएका छन्। प्रदर्शनका क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेल समेत भएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेकपा एमाले निकट युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षले मङ्सिर 7 गते माइतीघरमा प्रदर्शन गर्न लागेसँगै माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र तोकेको छ। त्यसयता उक्त निर्णयलाई यथावत राखिएको छ। सरकार विरुद्ध प्रदर्शन गर्ने मुख्य स्थलमा नै निषेधित क्षेत्र तोकिएको भन्दै संसददेखि सडकसम्म विरोध हुँदै आएको छ। यस्तै लघुवित्त तथा मिटरब्याज पीडितहरू निषेधित क्षेत्र तोडेर नयाँ बानेश्वर स्थित संसद भवन प्रवेश गरी प्रदर्शन गरेपछि सरकारले मङ्गलबारदेखि सिंहदरबार र बानेश्वर वरपरका फुटपाथमा सर्वसाधारणलाई हिँड्नलाई समेत रोक लगाएको छ। सिंहदरबार र सङ्घीय संसद भवन नयाँ बानेश्वरको पर्खालसँगैको फुटपाथमा डोरी टाँगेर निषेधित क्षेत्र लेखेको पोस्टर टाँस गरेको छ। सिंहदरबार र सङ्घीय संसद भवन नयाँ बानेश्वर अगाडिको फुटपाथमा हिँड्न समेत रोक लगाएको छ। नेकपा एमाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुचारू गर्न माग गर्दै गण्डकी प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता गरेको छ। निकै तामझामका साथ सञ्चालनमा आएको वर्ष बितिसक्दा समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि बुधबार एमाले गण्डकी प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता गरेको हो। संकल्प प्रस्ताव दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सांसद गोविन्द नेपालीले विमानस्थल 2023 को नयाँ वर्षबाट सञ्चालनमा आए पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै विमानस्थल सञ्चालन गर्न आवश्यक एयर सर्भिस एग्रिमेन्ट लगायतका अन्य आवश्यक पूर्वाधार निर्माण गरी नेपाल एयरलाइन्सको जहाज मार्फत यथाशीघ्र नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुचारू गर्न माग गरिएको जानकारी दिनुभयो। अन्य अन्तर्राष्ट्रिय विमान कम्पनीलाई समेत नियमित अन्तर्राष्ट्रिय उडान गर्न आकर्षित गर्ने नीति, योजना तथा कार्यक्रम तत्काल सञ्चालन गर्न प्रदेश सरकार मार्फत सरकारको ध्यानाकर्षण गराएको पनि बताउनुभयो। एमाले यो सँगै सुस्ता गाउँपालिकालाई गण्डकी प्रदेशमा सार्ने र कालीगण्डकी तिनहुँ डाइभर्सन बहुउद्देश्य परियोजना गण्डकी प्रदेशसँग समन्वय नगरिकन अघि बढाउन खोजिएको भन्दै सो विषय खारेजीको माग गर्दै संकल्प प्रस्ताव पनि प्रदेश सभामा दर्ता गराएको छ।
हामीले आज तीनवटा सङ्कल्प प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गरेका छौँ। एउटा यो सुस्ता गाउँपालिका गण्डकी प्रदेश सरकार प्रदेशमा रहनुपर्ने हाम्रो घुमेको पालिका हो, यसमा गाभिनुपर्छ भन्ने छ। र अर्को प्रस्ताव कालीगण्डकी तिनहुँ डाइभर्सन यो बहुउद्देशीय परियोजना जो गण्डकी प्रदेशसँग कुनै समन्वय नगरिकन अगाडि बढाउन खोजिएको छ, त्यसको खारेजीको लागि र अर्को पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुचारू गर्नको लागि प्रदेश सरकारले गर्नुपर्ने नीतिगत वा अरू विविध पहल कदमीको बारेमा हामीले तीनवटा सङ्कल्प प्रस्तावहरू आज प्रदेशसभा सचिवालयमा हाम्रो माननीय दलको नेता खगराज अधिकारी, हाम्रो प्रदेशसभा सदस्य दलको सदस्य माननीय सुधीर कुमार पौडेल र हाम्रो सचेतक देवका पारी त्रिपाठीको नामबाट तीनवटा सङ्कल्प प्रस्तावहरू हामी दर्ता गरेका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत वर्षको पुस 17 गते तामझामका साथ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गर्नुभएको थियो। तर विमानस्थल सञ्चालनमा आएको वर्ष बितिसक्दा पनि वर्षभरि नै व्यावसायिक अन्तर्राष्ट्रिय उडान प्राय शून्य नै रहेको छ। उक्त विमानस्थलमा सञ्चालनमा आएको करिब 2 महिनापछि रात्रिकालीन उडान समेत सञ्चालन गरिएको थियो। तर पनि यो अवधिमा आन्तरिक उडान छाडेर आधा दर्जन चार्टर र एक व्यावसायिक अन्तर्राष्ट्रिय उडान मात्रै भएको छ। विमानस्थलमा व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु नहुँदा पोखराका पर्यटन व्यवसायी समेत निराश हुन थालेका छन्। पूर्वी नेपालका पहाडी जिल्लाहरूमा उत्पादन भएको गाँजा मोरङको सीमावर्ती क्षेत्रमा भण्डार गरी भारतमा बिक्री गर्न गिरोह सक्रिय रहेको पाइएको छ। गत एक महिनाको अवधिमा मात्र प्रहरीले करिब 2000 किलो गाँजा बरामद गरेपछि गाँजा ओसार पसारमा ठूलो गिरोह रहेको निष्कर्षमा प्रहरी पुगेको हो। ओसार पसार, बेचबिखन र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको गाँजा धनकुटा, उदयपुर, तेह्रथुम, भोजपुर लगायतका जिल्लामा उत्पादन गरी भारत पुर्याउने गरिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। पहाडी क्षेत्रमा उत्पादन भएको गाँजा एम्बुलेन्स तथा तरकारी बोक्ने सवारी मार्फत ओसार पसार गरी भारततर्फ पुर्याउने गिरोह पछिल्लो समय सक्रिय रहेको प्रहरीको भनाइ छ। पूर्वी पहाडी जिल्लामा गाँजाको खेती नै गरेर सेवनका लागि तयारी भएको गाँजा सीमावर्ती क्षेत्रसम्म आइपुग्दा सुरक्षा निकायको भूमिकामाथि नै प्रश्न उठ्ने गरेको छ। तर प्रहरी भने वर्षेनी गाँजा खेती फडानी गर्ने, उत्पादन तथा ओसार पसार गर्ने गिरोहको सञ्जाल भत्काउने अभियानमा सक्रिय रहेको दावी छ। लागु औषध दुर्व्यसनलाई निरुत्साहन गर्न विभिन्न चेतनामूलक अभियान सञ्चालन गरिरहेको कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुमन कुमार तिमिल सिन्हाले बताउनुभयो।
कोशी प्रदेश प्रहरी कार्यालय अन्तर्गत 14वटा जिल्ला, जसमध्ये सीमा क्षेत्रसँग प्रत्यक्ष रिलेटेड 3टा जिल्ला झापा, मोरङ, सुनसरी र पहाडी, अधिकांश पहाडी जिल्लाहरू अन्य जिल्लाहरूबाट चाहिँ अहिले पहाडी क्षेत्रमा उत्पादन भएर तराईमा एक किसिमको भण्डारण भएर भारततर्फ निकासीको लागि चाहिँ उत्पादित थलो भनेको पहाडी क्षेत्रबाट आउने जति पनि सवारी साधनहरू, त्यसमा पनि स्पेसली अहिले त अत्यावश्यक सेवा अन्तर्गत सञ्चालन भएका सवारी साधनहरूलाई आधार मानी र ती र त्यस्ता साधनहरूमा चाहिँ गाँजा लुकाई छिपाई तस्करी गर्ने गिरोहहरूले सञ्चालन गरेको आपराधिक क्रियाकलाप अन्तर्गत हामीले लगभग लगभग 2000 केजी गाँजा, 1999 केजी गाँजा बरामद गरिसकेको अवस्था छ हैन।
कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार गत माघ महिना यता 1919 किलो गाँजा बरामद गरिएको छ। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै प्रदेशभर 2008 किलो गाँजा बरामद भएको छ। अघिल्लो आर्थिक वर्षमा यो प्रदेशमा 5815 किलो बरामद भएको थियो। प्रहरीले गाँजा लगायत लागु औषधसहित चालु आर्थिक वर्षको माघसम्ममा 758 जनालाई पक्राउ गरेको छ। अघिल्लो आर्थिक वर्षमा प्रहरीले 1151 जनालाई लागु औषधसहित नियन्त्रणमा लिएको थियो। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 6 महिनामा 15 अर्ब 36 करोड रुपैयाँ नाफा कमाएको छ। प्राधिकरणले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क अनुसार पौष मसान्तसम्म कर कट्टी गर्नु अघि अप्रशोधित नाफा 15 अर्ब 36 करोड 6 लाख रुपैयाँ हुने अनुमान छ। चालु आर्थिक वर्षको 6 महिनामा ब्याज तथा अन्य आम्दानीमा समेत कुल आम्दानी 67 अर्ब 28 करोड 77 लाख गरेको प्राधिकरणले 51 अर्ब 92 करोड 71 लाख रुपैयाँ खर्च गरेको हो। चालु आर्थिक वर्षको 6 महिनामा प्राधिकरणलाई भएको नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4 अर्ब 44 करोड 46 लाख रुपैयाँ बढी हो। गत आर्थिक वर्षको पौष मसान्तसम्म 10 अर्ब 91 करोड 60 लाख रुपैयाँ नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73सम्म वार्षिक घाटा बेहोरिरहेको प्राधिकरण त्यस यता निरन्तर नाफामा रहेको छ। विद्युत चुहाट नियन्त्रण, खर्च नियन्त्रण, आन्तरिक खपत वृद्धि र भारततर्फ निर्यात वृद्धि हुँदा नाफा बढाउन सफल भएको हो। प्राधिकरणले चालु आर्थिक वर्षको 6 महिनामा भारततर्फ 1 अर्ब 47 करोड 64 लाख युनिट विद्युत निर्यात गरी 13 अर्ब 38 करोड 56 लाख रुपैयाँ आम्दानी गरेको छ। यो अवधिमा भारतबाट भने 22 करोड 5 लाख युनिट विद्युत आयात गरेको छ, जस बापत 1 अर्ब 95 करोड 62 लाख भुक्तानी गरेको छ। यस्तै चालु आर्थिक वर्षको 6 महिनामा प्राधिकरणले आफ्नो सहायक तथा सम्बद्ध कम्पनीहरूबाट 1 अर्ब 58 करोड 27 लाख र अन्य निजी उत्पादक कम्पनीहरूबाट 3 अर्ब 75 करोड 35 लाख गरी 5 अर्ब 32 करोड 62 लाख युनिट खरिद गरी 28 अर्ब 49 करोड 96 लाख रुपैयाँ बराबरको रकम भुक्तानी गरेको छ। विद्युत प्राधिकरणले पौष मसान्तसम्म सञ्चालन सम्भारतर्फ भने 51 अर्ब 92 लाख 71 हजार रुपैयाँ खर्च गरेको छ। दुई दिन लगातार बढेको सेयर बजारमा ब्रेक लागेको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 0.87 अङ्कले घटेर 2000.77 अङ्कमा झरेको हो। गत सातादेखि निरन्तर घट्दै आएको नेप्से परिसूचक सोमबारदेखि भने बढ्न थालेको थियो। आज सामान्य अङ्कले घटेको बजारमा होटल र पर्यटन, लगानी, उत्पादनमूलक, म्युचुअल फन्ड र अन्य र व्यापार समूहको परिसूचक भने बढेको छ। व्यापार समूहको परिसूचक 5.5% भन्दा धेरैले बढेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक समेत करिब 5%ले बढेको छ। यस दिन नेप्से परिसूचकसँगै कारोबार रकम पनि सुस्त देखिएको छ। दिनभर कुल 308 कम्पनीको 51,15,000 किता सेयर 2 अर्ब 3 करोड रुपैयाँमा सीमित भएको हो। अघिल्लो दिन पनि कारोबार रकम 2 अर्ब रुपैयाँमा सीमित भएको थियो। आज पनि सोनापुर मिनरल्स एन्ड आयलको नै सर्वाधिक 12 करोड 69 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यता करिब आधा दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यसरी सर्किट लाग्नेमा Vishal Bazaar company limited, bottlers Nepal Balaju limited, bottlers Nepal Terai limited, BPW लघुवित्त वित्तीय संस्था लिमिटेड र चिखुवा हाइड्रो पावर लिमिटेड छन्। सामलिङ पावर कम्पनी लिमिटेडको सर्वाधिक 6.66%ले सेयर मूल्य घटेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदन खुलेको छ। अर्थ मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै अध्यक्ष पदका लागि योग्य नेपाली नागरिकबाट आवेदन माग गरेको हो। योग्यता पुगेका तथा इच्छुक नागरिकले 15 दिनभित्र मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा सिंहदरबारमा खामबन्दी आवेदन दिन सक्नेछन्। स्नातकोत्तर उपाधि हासिल गरी धितोपत्र बजार व्यवस्थापन, पुँजी बजार विकास, आर्थिक वित्तीय वाणिज्य व्यवस्थापन वा कानुन क्षेत्रमा कम्तीमा 7 वर्ष काम गरेका व्यक्ति योग्य हुनेछन्। 30 वर्ष पुरा भई 65 वर्ष ननागेको हुनुपर्नेछ। यस्तै भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागु औषध कारोबार, पुरातात्विक वस्तु वा संरक्षित वन्यजन्तु सम्बन्धी कुनै कसुर नभएको व्यक्ति हुनुपर्नेछ। मन्त्रालयको वेबसाइटमा प्रकाशित बोर्डको अध्यक्ष पदमा नियुक्तिका लागि सिफारिस सम्बन्धी कार्यविधि 2080 को दफा 3 बमोजिम कागजात तथा विवरणहरू आवेदक स्वयंले प्रमाणित गरी 2 प्रति पासपोर्ट साइजको फोटो, व्यावसायिक कार्ययोजना तथा 5000 दस्तुर बुझाएको सकल भाउचर आवेदनका साथ पेश गर्नुपर्नेछ। मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी 2080 सम्पन्न भएको छ। काठमाडौँ कला परिषदमा फागुन 5 गतेदेखि सुरु भएको प्रदर्शनी आज बुधबार सम्पन्न भएको हो। प्रदर्शनीमा विभिन्न 51 देशका 137 चित्रकारले बनाएका 213वटा भन्दा बढी चित्रहरू समावेश रहेको थियो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले सुरुमा 43 जना स्वदेशी तथा विदेशी चित्रकारहरूको वर्कसप, खोटाङमा 5 दिने लाइभ पेन्टिङ भएको र सो प्रदर्शनपछि अन्य देशका चित्रकारहरूसँग सम्पर्क गरी 51 देशका 137 चित्रकारहरूले कोर्नुभएका चित्रहरू प्रदर्शनमा राखेको बताउनुभयो।
चित्रकला प्रदर्शनीले खोटाङ र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको पर्यटन प्रवर्धन गर्ने लक्ष्य रहेको बताउनुभयो। चित्रकला मार्फत खोटाङको पर्यटन प्रवर्धन गर्ने र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आर्थिक गतिविधि चलायमान बनाउने उद्देश्य राखेको बताउनुभयो।
19 जना विदेशी र अन्य 24 जना गरेर 43 जना विदेशी चित्रकार र स्वदेशी चित्रकारहरू सहितको हामीले त्यहाँ वर्कसप गरेका थियौँ 5 दिने। त्यहाँ चाहिँ लाइभ पेन्टिङ भएको थियो। त्यहाँ स्वदेशी तथा विदेशी चित्रकारहरूले दिक्तेल र आसपासका क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ चित्र कोर्नुभयो, सिर्जना गर्नुभयो। त्यस पछाडि अहिले यो 4-5 महिनाको बिचमा हामीले अन्य राष्ट्रसँग पनि सम्पर्क गरेर अहिले 51 देशका 137 जना चित्रकारहरूले चाहिँ बनाउनु भएका चित्रहरू यहाँ छन्। चित्रकला मार्फत चाहिँ हामी खोटाङको पर्यटन प्रवर्धन गर्न चाहन्छौँ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आय आर्जनको लागि चाहिँ पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका हौँ।
नगर प्रमुख भट्टराईले चित्रकारलाई दिक्तेलमा सङ्ग्रहालयका रूपमा विकास गर्ने पनि जानकारी गराउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मिटरब्याज पीडितहरुको समस्या अदालतबाटै समाधान गर्नुपर्ने प्रधानमन्त्रीको जिकिर, समन्वय भइरहेको दावी, ईपीजी प्रतिवेदन सहमतिमै बुझ्ने अवस्था नभए आफ्नो निर्णय लिने प्रष्टोक्ति। पोखरा विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्न माग गर्दै एमालेद्वारा गण्डकी प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता, कालीगण्डकी तिनहुँ डाइभर्सन बहुउद्देश्य परियोजना खारेज गर्न माग। र यो आर्थिक वर्षको 6 महिनामा विद्युत प्राधिकरणलाई 15 अर्ब 36 करोड नाफा, भारततर्फ 13 अर्ब रुपैयाँ बढीको निर्यात हुँदा करिब 2 अर्बको आयात। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।